हामीहरूले योभन्दा अगाडिको भिडियोहरूमा टुल्सहरूको बारेमा बुझ्दै आएका छौँ, फोटोसपको बारेमा, र आज पनि हामी टुल्सकै बारेमा बुझ्नेछौँ। र आज हामी एउटा युनिक टुल्सको बारेमा बुझ्नेछौँ, जुन टुल्सले कस्तो काम गर्छ भनेर आज हामी हेर्ने पनि छौँ। र त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामी यहाँ गएर यो ब्रस टुल क्लिक गरौँ र हाम्रो हिस्टोर ब्रस टुलले के काम गर्छ, कसरी काम गर्छ भनेर आज हामी बुझ्दैछौँ। त्यसको लागि सबैभन्दा पहिला एउटा इमेज ओपन गर्नुपर्ने हुन्छ र ओपन गर्नलाई सबैभन्दा पहिला फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि ओपनमा गएर क्लिक गरौँ र हाम्रो यो एउटा इमेज देखाइरहेछ पिक्चर, यसलाई चाहिँ हामी ओपन गर्न सक्छौँ। र हाम्रो यो इमेज ओपन भइसकेको छ र यो इमेजलाई चाहिँ हामीले जसरी हाम्रो अहिले चाहिँ हिस्टोर ब्रस टुल युज कसरी गर्ने भन्ने कुरा हेर्दैछौँ। र त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामी यहाँ गएर ब्रस टुलमा गएर हाम्रो कुनै पनि यसरी ड्रहरू कलरहरू युज गरिदिउँ र यो कलर युज गरिसकेपछि चाहिँ हामीले हिस्टोर ब्रस टुल चाहिँ हामी युज गर्न सक्छौँ। यो हिस्टोर ब्रस टुलले के गर्छ भने चाहिँ हामीले यसलाई सजिलै सफा गर्न सक्छौँ र यो काम चाहिँ हाम्रो इरेजर टुलले पनि गर्न सक्दैन, यो कसरी हामीले गर्ने भनेर, र हिस्टोर ब्रस टुलले मात्र गर्न सक्छ। पिक्चरमाथि चाहिँ हामीले कुनै पनि ड्रइङहरू मिस्टेक भयो भने चाहिँ यसले सजिलै मेट्ने गर्छ। जसरी अहिले चाहिँ हामी उदाहरणको लागि यो ड्र गरौँ र हामी इरेजर टुल चाहिँ युज गऱ्यौँ र इरेजर टुलले मेट्दा पनि हाम्रो मेटेन, किनभने यसको चाहिँ हाम्रो यसलाई मेट्न चाहिँ हामीले हिस्टोर ब्रस टुलले युज गर्नुपर्ने हुन्छ र हिस्टोर ब्रस टुलले चाहिँ सजिलै यसलाई चाहिँ क्लिन र सफा बनाइदिन्छ। यसरी चाहिँ हामी हिस्टोर ब्रस टुल चाहिँ युज गर्न सक्छौँ। र आज हामी हिस्टोर ब्रस टुलको बारेमा बुझ्यौँ र हामी नेक्स्ट भिडियोमा अरू टुल्सहरूको बारेमा बुझ्नेछौँ।